नमस्कार, म अर्जुन गेवाली। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छ। योभन्दा पहिला पनि सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गरेको थियो, तर अदालतबाट पुनर्बहाली गरिएको थियो। यसपटक करिब अब कुलमान घिसिङको पुनर्बहाली हुने सम्भावना कम रहेको छ, किनभने कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयमा प्रतिपक्षी दल माओवादी केन्द्रको पनि सहमति भएको चर्चा र परिचर्चा छ। विशेष गरेर टिआरसी सम्बन्धी जो विधेयक थियो त्यसमा अहिलेका प्रधानमन्त्री केपी ओलीको कतिपय विषयमा असहमति थियो भन्ने चर्चा र परिचर्चा विगतदेखि नै चलेको थियो र यो कुलमान घिसिङको विषयमा माओवादी केन्द्र र अहिलेको सत्तारूढ एमाले र काङ्ग्रेस बीच टिआरसीलाई लिएर उनीहरूबीच माओवादीले टिआरसीलाई प्रमुख मुद्दा बनाएर त्यसमा सहमति गर्ने शर्तका साथ कुलमान घिसिङ हटाउने निर्णयलाई समर्थन गर्न सकिने किसिमको सहमति भइसकेपछि कुलमान घिसिङलाई हटाउने निर्णय गरिएको देखिन्छ। अब यो विषय कतिलाई हेक्का छ, कतिलाई हेक्का छैन। अब जति बेला सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीजी हुनुहुन्थ्यो, मैले त्यति बेला मलाई लाग्छ यो आर्टिकल मैले अन्नपूर्ण पोस्टमा लेखेको थिएँ, त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो, त्यो समयमै मैले लेखेको थिएँ। 471 युद्ध अपराध सम्बन्धी मुद्दाहरू जो माओवादी हिंसामा भएका क्रूर क्रूर हत्याहरू जस्तो नन्दप्रसाद अधिकारीको हत्या होस् अथवा मुक्तिनाथ अधिकारीको हत्या होस् अथवा नारायण प्रसाद पोखरेलको हत्या होस्, यस प्रकारका क्रूर 471 जो मुद्दाहरू छन् ती 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने भनेर त्यति बेलै निर्णय भएको छ। जति बेला खिलराज रेग्मी प्रधान न्यायाधीश हुनुहुन्थ्यो। पछि खिलराज रेग्मी माओवादी अध्यक्ष प्रचण्डकै प्रस्तावमा मन्त्री परिषदको अध्यक्ष हुनुभयो। त्यसले यो मुद्दालाई स्वयं माओवादीले 471 मुद्दा जो अन्तर्राष्ट्रिय अदालतमा आकर्षित छन् त्यसलाई उनीहरूले अनुमोदन गरिसकेका छन् र यो अनुमोदन भइसकेको मुद्दा एउटा कुलमान घिसिङलाई बलि दिएर टिआरसीसँग सार्दैमा अथवा विगतमा जति बेला माओवादी विद्रोही हिंसा थियो त्यति बेला 50 लाख टाउकाको मूल्य तोक्ने प्रधानमन्त्री शेरबहादुर र मूल्य तोकिने प्रचण्ड बाबुरामहरूले सार्दैमा र उनीहरूले गठबन्धन गर्दैमा यी मुद्दाहरूबाट मुक्ति हुने अवस्था छैन। त्यति मात्रै होइन, 54 सालमा हार्जङमा, रुकुमको हार्जङमा यो विगतका घटनाहरू कतिलाई याद छ कतिलाई याद छैन। तत्कालीन नेकपा एमालेसँग आबद्ध रहेका जनकलाकारहरू जसलाई रुकुमको हार्जङमा बसिरहेको एउटा घरमा जिउँदै आगो लगाएर, त्यो घरमा माओवादीहरूले आगो लगाएर जिउँदै आगो लगाएर चाहिँ मारिएको थियो। 8 जना कलाकारहरू 54 सालमा हार्जङमा त्यसरी मरेका थिए। जस्तो यस प्रकारका मुद्दाहरू, यस प्रकारका आपराधिक किसिमका मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने भनेर फैसला नेपालको अदालतले अनुमोदन गरेको छ र त्यो अनुमोदन गर्ने प्रधान न्यायाधीशलाई स्वयं माओवादी अध्यक्ष प्रचण्डले प्रस्ताव गरेर मन्त्री परिषदको अध्यक्ष बनाइसकेको छ खिलराज रेग्मीको हकमा। भनेपछि यो अवस्थामा अहिले विशेष त टिआरसीलाई लिएर यसमा एमाले र कङ्ग्रेससँग अथवा यसमा अलिकति एमाले आफ्नो भिन्न मत टिआरसीको विषयमा राखेको थियो। कङ्ग्रेससँग त खासै विमति थिएन होला, किनभने 50 लाख टाउकाको मूल्य तोक्ने शेरबहादुर देउवा र 50 लाख टाउकाको मूल्य भएका प्रचण्डबीच चाहिँ विगतमा गठबन्धन भएर सरकार बनेको हो। त्यति मात्र होइन, उहाँहरूले चुनावी गठबन्धन समेत गर्नुभयो गत निर्वाचनमा। अब यस प्रकारका जो मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने भनेर नेपालको अदालतले पनि अनुमोदन गरेको छ र त्यो अनुमोदन गर्ने अदालतका प्रधान न्यायाधीशलाई स्वयं माओवादी अध्यक्ष प्रचण्डले प्रस्ताव गरेर अनुमोदन गरेका छन्, त्यसले यो टिआरसीको विषयमा शेरबहादुर प्रचण्ड या ओली मिल्दैमा यो समस्या पूर्ण रूपमा हल हुँदैन। जस्तो यस्तो विषय विशेष गरेर शीतयुद्धकालमा कम्बोडियामा पनि भएको थियो। जस्तो कम्बोडियामा हिंसात्मक रूपमा पोलपोटले, जस्तो नेपालमा डिप स्टेट USAID र युरोपियन चर्चको मिसनमा जसरी यहाँको हिन्दू राजतन्त्र र यहाँको वैदिक सभ्यताका विरुद्ध माओवादीहरूले हिंसा चलाए, कम्बोडियामा पनि पोलपोटले त्यसरी नै हिंसा चलाएका थिए। र एकातर्फ पोलपोटको हिंसा थियो भने अर्कोतर्फ कम्बोडियाको सेनालाई अमेरिकी गुप्तचर संस्था सिआइएले त्यसरी नै चलाएको थियो। प्रधान सेनापति थिए लोन नोल, जो पछि नरोदम सिमानुकले, लोन नोलले कु गरेका कम्बोडियाका राजा नरोदम सिमानुकले पछि पुस्तक लेख्नुभयो सिआइए विरुद्ध मेरो लडाइँ, जस्तो अमेरिकन इन्टेलिजेन्स एजेन्सीले कसरी मेरो विरुद्ध सेनालाई प्रयोग गरेको थियो अथवा पोलपोटहरूले प्रयोग गरेको थियो, त्यो विषयमा उहाँले पुस्तक नै लेख्नुभएको छ र त्यो पुस्तकबाट धेरै कुराहरू जानकारी पाउन सकिन्छ र त्यो नेपालको सन्दर्भमा पनि मेल खान्छ। र नेपालमा जसरी माओवादी हिंसा चलाएका विद्रोहीहरू सत्तामा आए, त्यसै गरी कम्बोडियामा पनि पोलपोटहरू सत्तामा आएका थिए। पोलपोटहरू सत्तामा आए, करिब माओ सेतुङले मध्यस्थता गरिसकेपछि सिमानुक राजतन्त्र नयाँ मोडलबाट कम्बोडियामा स्थापित भयो र अन्ततः जस्तो अहिले नेपालका माओवादी विद्रोहीहरू जसरी अब अहिले 32 सिटमा छन् र अन्त्य अन्त्यतिर छन्, त्यस्तै कम्बोडियामा पोलपोटको शासनको अन्त्य भयो र 20 लाख निर्दोष मानवहरूको जसरी नेपालमा माओवादी हिंसात्मक हिंसामा अहिले 17,000 भनिन्छ, 17,000 मात्रै छैन, त्यसमा जस्तो 5,000 बेपत्ताहरू छन्, त्यो 5,000 बेपत्तालाई गन्दा 22,000 हुन्छ र यसमा लाखौँ घाइते अपाङ्गहरू छन्। त्यस्तै कम्बोडियामा 20 लाख मानिसहरूको नरसंहार पोलपोटहरूले गरेको इतिहास छ। आज पनि पोलपोट लगायत त्यो युद्ध हिंसामा जो जसले नरसंहार गरे तिनका शालिगहरूलाई कम्बोडियामा थुक्ने गरिन्छ र घृणा गर्ने गरिन्छ र कम्बोडियाका नयाँ पुस्ताहरूले त्यो इतिहासलाई उनीहरूले त्यो रूपमा जीवन्त राखेका छन् एउटा आपराधिक इतिहासको रूपमा। करिब करिब नेपालमा पनि सङ्ख्या अथवा सन्दर्भ र घटनाक्रममा केही तलमाथि भए पनि स्थिति त्यस्तै त्यस्तै देखिन्छ। त्यसैले अहिले कुलमान घिसिङलाई अथवा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय टिआरसी सम्बन्धमा एमाले र कङ्ग्रेससँग सहमति गरेर माओवादीले यसमा सहमति जनाए पनि वास्तविक रूपमा ती 471 मुद्दाहरू जो अन्तर्राष्ट्रिय अदालत आकर्षित हुने भन्ने छ, ती मुद्दाहरू त्यसरी न्यूनीकरण हुने चाहिँ छैनन्। इतिहासमा ती मुद्दाहरू जीवन्त नै रहिरहनेछन्। त्यसले अब यो एकछिनलाई त होला हाम्रो नेपालीमा उखान छ के भन्दा पिसाबको न्यानो भने जस्तो उनीहरूले आत्मरीतिमा उनीहरू रमाउनु एउटा पाटो हो, तर कानुनी रूपमा विशेष त अन्तर्राष्ट्रिय फौजदारी अपराध सम्बन्धी जुन अपराध माओवादी हिंसामा भएका छन्, कानुनी रूपमा त्यस्ता आपराधिक हिंसा र त्यस्ता गतिविधिबाट उनीहरूले उन्मुक्ति पाउने चाहिँ देखिँदैन। किन भन्दा यो आन्तरिक प्रश्न मात्रै होइन, यो अन्तर्राष्ट्रिय मूल्य र मान्यतासँग पनि जोडिएका प्रश्नहरू हुन्। त्यसैले कुलमान घिसिङलाई बलि दिएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णयमा माओवादी केन्द्रले प्रतिपक्षी दलले सहमति जनाएर जे गरेको छ यसबाट मुक्ति चाहिँ हुँदैन। यसमा चाहिँ प्रश्न हुन जरुरी छ। सम्भवतः माओवादीहरूलाई हेक्का होला यो फैसला, मलाई लाग्छ 2071 सालतिर, मैले ठ्याक्कै डेट त भन्न सक्दिनँ, तर जे होस् खिलराज रेग्मी प्रधान न्यायाधीश भएको समय मलाई लाग्छ यो त्यस्तै 71 सालतिर हो जस्तो लाग्छ। त्यसले एकचोटि माओवादी केन्द्रका जो आफूलाई नेतृत्व तहमा रहेकाहरू छन् अथवा त्यहाँभित्रका जस्तो देव गुरुङ जस्ता जो कानुनमा दखल राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा हेक्का राखेको भए राम्रो हुने थियो। र त्यसैले कुलमान घिसिङलाई उनीहरूले जुन टिआरसी मुद्दालाई लिएर उनीहरूले जो कुलमान घिसिङको विषयमा बार्गेनिङ चल्यो सरकार र प्रतिपक्षको बिचमा, किन भन्दा लगभग अब कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउनुको निमित्त दुई तिहाई चाहिन्थ्यो, त्यो दुई तिहाईको निमित्त माओवादी केन्द्रको समर्थन हुनुपर्थ्यो अनि त्यसैको निमित्त चाहिएको, किनभने साधारण रूपमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट सरकारले निर्णय गर्दैमा कुलमान घिसिङ हट्ने अवस्था नरहिसकेपछि उनीहरू यहाँसम्म उनीहरू चाहिँ आइपुगे। र अहिले प्रधानमन्त्री केपी ओलीका निकट उहाँको साला पर्ने व्यक्तिलाई तुरन्त तुरन्तै कार्यकारी निर्देशकमा नियुक्ति गरिसकिएको छ। यसले नेपालको एउटा कानुनी राज्यलाई धज्जी उडाएर जो भागभण्डा को शैलीमा एउटा मनोगत उनीहरूको स्वार्थका आधारमा जुन निर्णयहरू तथाकथित लोकतन्त्रको आवरणमा गरिएका छन्, यो जनतालाई मान्य छैन। र यसले अब अर्को चाहिँ के छ भन्दा कुलमान घिसिङको बहिर्गमनको निर्णयले अहिले जुन ग्राफ राजतन्त्रको विषयमा उठिरहेको छ, त्यो ग्राफलाई त्यो उठिरहेको ग्राफमा त्यो आगोमा अझ घिउ थप्ने काम भएको छ। यसले जनतामा त्यो सन्देश अप्रवाहित चाहिँ गरिसकेको छ र त्यसका अवयवहरू भोलिका दिनहरूमा देखिनेछन्। अब जे निर्णय भयो, जस्तो मलाई लाग्छ माओवादीहरूले र यहाँका सत्ताधारीहरूले यस्ता खालका निर्णय विगतमा पनि नगरेका होइनन्। जस्तो रुक्मङ्गद कटवाल माथि जति बेला प्रचण्डले पहिलोपटक प्रधानमन्त्री बने 62-63 पछि, पहिलो संविधान सभाको निर्वाचनपछि उनले यस्तै निर्णय लिएका थिए। करिब 4 महिनापछि अवकाश हुँदै गरेका कटवाललाई उनले हतारमा कारबाहीको डन्डा बर्साए र त्यो कटवाल प्रकरणबाट करिब करिब माओवादीको ओह्रालो यात्रा प्रारम्भ भयो र अब कम्बोडियाको पोलपोटको जस्तै अन्त्येष्टिको दिशातर्फ ऊ उन्मुख रहेको अवस्था छ। किनभने कटवालको पनि करिब 4 महिनापछि अवकाश हुँदै थियो। त्यस्तै कुलमान घिसिङको पनि अब चैत वैशाख जेठ असार करिब 4 महिनापछि अवकाश हुने समय थियो। तर 4 महिनाको लागि कुलमान घिसिङलाई यसरी हतार हतार हटाउनु पर्ने सरकारको बाध्यता चाहिँ के रह्यो? र यसको मूल्य अहिलेको सरकारले जसरी त्यति बेलाका प्रधान सेनापति रुक्माङ्गद कटवाललाई जो पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले जुन निर्णय गरे, कुलमान घिसिङलाई हटाउने निर्णयलाई पनि त्यो रूपमा लिन सकिन्छ। तथापि विषय र सन्दर्भहरू फरक छन्। किनभने कुलमान घिसिङ एउटा संस्थानको कार्यकारी निर्देशक हुनुहुन्छ, तर कटवाल देशको एउटा स्थापित प्रमुख अङ्ग सेनाको प्रधान सेनापति हुनुहुन्थ्यो। त्यसले सन्दर्भका रूपमा फरक होला, तर अब यो अहिले यसको विषयवस्तुका रूपमा हेर्दाखेरि यो उस्तै उस्तै देखिन्छ। किनभने कटवालको पनि अवकाश प्राप्त गर्ने 4 महिना बाँकी थियो र कुलमान घिसिङको पनि करिब समय त्यस्तै त्यस्तै छ। र यो निर्णय यति बेला सरकारलाई लिनुपर्ने बाध्यता के थियो, अब त्यसका अवयवहरू भोलिका दिनमा अवश्य पनि सार्वजनिक हुनेछन्। किनभने प्रजातन्त्र र लोकतन्त्र भनेको कानुनी राज्य हो र यो कुनै 3 जना या 4 जना टाउकेहरू बसेर उनीहरूले गर्ने निजी निर्णयको विषय होइन। तर विशेष त 62-63 पछि जो टर्कीको कमालवाद जस्तो जो युएसएआईडी र सिआईले चलाएको 62-63को मुभमेन्ट पछि जुन खालका सरकारहरू बनेका छन् अर्थात् जुन खालका गतिविधिहरू भएका छन् त्यो जनअनुमोदन भन्दा पनि तीन चारजना टाउकाहरू बसेर निर्णय गर्ने र त्यो आफ्नो मनोगत भावना अनुसार उनीहरूले निर्णय गर्ने र त्यसलाई उनीहरूले लोकतन्त्रको जामा पहिराइदिने गरेका छन्। र अहिलेको जनताको असन्तुष्टि अर्थात् जस्तो पुरानो राजतन्त्रप्रति बढेको आकर्षण पनि अहिलेका शासकहरूको परिणामको कारण हो, यो अन्य कारणले होइन। जस्तो शासकहरूको स्वेच्छाचारिताको कारण, शासकहरूले कानुनी एउटा राज्यको मर्यादालाई उल्लङ्घन गरेको कारण र शासकहरूको भ्रष्ट चरित्रका कारण नै जनता पुरानो राजतन्त्रप्रति उनीहरूको आकर्षण पनि बढ्दै गइरहेको अवस्था हो। यही अवस्थामा उनीहरूले कुलमान घिसिङलाई जुन रूपमा कारवाही गरे, यो कारवाहीको मूल्य पनि उनीहरूले त्यही रूपमा चुकाउनु पर्ने देखिन्छ। र अब कुलमान घिसिङलाई अहिले कारवाही गर्ने प्रक्रियामा अथवा कुलमान घिसिङलाई हटाउने प्रक्रियामा माओवादी केन्द्रले सरकारलाई समर्थन गर्ने र सरकारले टिआरसीमा माओवादीले जुन किसिमको उसले टिआरसी सम्बन्धी अवधारणा अगाडि सारेको छ त्यसलाई सरकारले चाहिँ समर्थन गर्ने र सरकार र प्रतिपक्षी दलको नेता, अहिले प्रचण्ड प्रतिपक्ष दलको नेताको रूपमा हुनुहुन्छ, सरकार र प्रतिपक्षी एक ठाउँमा भइसकेपछि यो सबै कुराहरू के भन्दा मान्य हुन्छन् भन्ने जो उहाँहरूलाई लागेको छ त्यसलाई उहाँहरूले विगतमा खिलराज रेग्मीले फैसला गरेको अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने 471 मुद्दाहरू जो छन् त्यसलाई उहाँहरूले बिर्सनु भएको छ। त्यो ओलीले पनि बिर्सनु भएको छ, त्यो शेरबहादुरजीले पनि बिर्सनु भएको छ र त्यो प्रचण्डहरूले पनि अहिले त्यो बिर्सेको देखिन्छ। तर उहाँहरूले यो स्मरण गर्न जरुरी छ। त्यति मात्रै छैन, मलाई लाग्छ टुँडीखेलमा भएको एउटा कार्यक्रममा पुष्पकमल दाहालले उनले उत्तेजित शैलीमा एउटा भाषण दिए र अभिव्यक्ति दिए। उनले भने अब हामीलाई 17,000को हत्याको अभियोग चाहिँ लगाइन्छ, 17,000 जो हत्याको अभियोग माओवादीमाथि छ, मैले 5,000को जिम्मा लिन्छु, 5,000को जिम्मा लिन्छु र अन्य 12,000को त्यति बेलाको राज्य सत्ताका शासकहरूले जिम्मा लिनुपर्छ भन्नुभयो। किनभने एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति र राज्यको कार्यकारी प्रमुख भइसकेको व्यक्ति बोल्दाखेरि त्यही किसिमको अभिव्यक्ति हुनुपर्दछ। त्यो कुनै एउटा तपाईँको के भन्दा भट्टी पसलमा दुईजना जडियाहरू झगडा गर्दाखेरि बोल्ने शैलीले का अभिव्यक्तिहरू जब कार्यकारी प्रमुख भइसकेका व्यक्तिहरू र राज्यको जिम्मेवार तहमा रहेका व्यक्तिहरू बोल्छन् त्यसको मूल्य पनि त्यही किसिमले चुकाउनुपर्छ। अन्तत त्यो अभिव्यक्ति प्रचण्डको लागि घाँटीमा के भन्दा अल्झिएको एउटा हड्डी जस्तो भएको छ। र अधिवक्ता ज्ञानेन्द्र आरन, जसको बुबालाई रामेछापमा माओवादीहरूले निर्ममतापूर्वक हत्या गरेका थिए र अधिवक्ता ज्ञानेन्द्र आरनले त्यो मुद्दा नेपालको सर्वोच्च अदालतमा दर्ता गर्नुभयो र त्यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। प्रचण्ड आफैले 5,000 मारेको जिम्मा म लिन्छु भन्ने कुरा। एकातर्फ 5,000 हत्याको अभियोगको मुद्दा नेपालको सर्वोच्च अदालतमा छ भने अर्कोतर्फ 471 युद्ध अपराध सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमाछन। होइन, अब त्यति मात्रै होइन, सायद याद होला प्रचण्डलाई कति याद छ, बाल सैनिक लेनिन विष्ट माओवादीले माओवादी हिंसाकालमा अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत उनीहरूले जो बाल सैनिकहरू प्रयोग गरे, बालबच्चाहरू प्रयोग गरे, त्यो मुद्दा पनि अन्तर्राष्ट्रिय अदालतमा पुगिसकेको छ। मलाई लाग्छ लेनिन विष्ट जो बाल सैनिक थिए उनले त्यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा चाहिँ पुर्याइसकेको अवस्था छ। त्यसले टिआरसीलाई लिएर अब अहिले कुलमान घिसिङलाई हटाउने सन्दर्भमा प्रतिपक्षी माओवादीले सत्ता पक्षसँग सहमति गरे पनि यो उनकै कार्यकर्ता जो लेनिन विष्ट हुन्, उनले अन्तर्राष्ट्रिय अदालतमा पुर्याएको बाल सैनिक सम्बन्धी मुद्दा र खिलराज रेग्मीको समयमा फैसला भएका अन्तर्राष्ट्रिय अदालत हेग आकर्षित हुने 471 मुद्दाहरूबाट माओवादीहरूले उन्मुक्ति पाउन सक्ने छैनन्। जस्तो सशस्त्र द्वन्द्वमा र युद्धमा दुवै पक्षतर्फ क्षति हुनुलाई अस्वाभाविक मानिँदैन, त्यो युद्धको नियम हो। अब जस्तो डेकेन्द्र थापालाई उनीहरूले जिउँदै खाल्डोमा खनेर मारे, हार्जङमा 8 जना कलाकारलाई उनीहरूले जिउँदै आगो लगाएर मारे, मुक्तिनाथ अधिकारीलाई क्रुसको शैलीमा उनीहरूले हत्या गरे, नारायण प्रसाद पोखरेललाई पुराण वाचन गर्दा गर्दै उनीहरूले चाहिँ नि हत्या गरे। अब यी त प्रत्यक्ष सार्वजनिक भएका हत्याहरू हुन्, हैन? योभन्दा धेरै हैन, मैले सङ्ख्याको रूपमा ती 471 जो सङ्ख्याहरू छन् त्यो सङ्ख्याहरू माफी दिन योग्य सङ्ख्या चाहिँ होइनन्। त्यसले यो अहिले तिनवटा टाउकाहरू एक ठाउँमा हुँदैमा अथवा ओली, देउवा र प्रचण्ड तिनवटा टाउकाहरू एक ठाउँमा भएर निर्णय गर्दैमा, टिआरसीको निर्णय गर्दैमा यी मुद्दाहरूबाट उन्मुक्ति हुँदैन। जस्तो पोलपोटको शासन कम्बोडियामा रह्यो, केही समय उनले शासन गरे र पोलपोटको मृत्युपछि कम्बोडियामा पोलपोट सँगसँगै त्यो हिंसामा आबद्ध भएका हैन पोलपोटका सहयोगीहरूलाई पछि अन्तर्राष्ट्रिय अदालतले कारवाही गर्यो र त्यो कारवाही अनुरूप उनीहरूले के भन्दा अन्तर्राष्ट्रिय अदालतको फैसला अनुरूप उनीहरूले चाहिँ कारवाही भोग्न परेको नजिर अन्तर्राष्ट्रिय रूपमा अहिले पनि छ। त्यति मात्रै होइन, जस्तो तपाईँले चाहिँ पेरुमा हेर्नुहुन्छ भने पेरुमा जति बेला साइनिङ पाथले हिंसा चलाएको थियो गोन्जालोको नेतृत्वमा, जब गोन्जालोको नेतृत्वको हिंसा अब अन्त्य भयो, समाप्त भयो, गोन्जालोलाई आजीवन कारावास दियो, पछि गोन्जालोको मृत्यु भयो र अब साइनिङ पाथ के भन्दा सत्तामा पुगेन स्वाभाविक। तर त्यो युद्धलाई दबाउनका निमित्त फुजिमोरीले, त्यति बेलाका पेरुका राष्ट्रपति अल्बर्टो फुजिमोरीले जुन शक्ति र उहाँले सत्ताको दुरुपयोग गर्नुभएको थियो त्यसलाई पनि अन्तर्राष्ट्रिय मानवाधिकार हननको नाममा अन्तर्राष्ट्रिय अदालतले फैसला गरिसकेपछि के भन्दा फुजिमोरीले पनि कारवाही भोगेको इतिहास तपाईँ हाम्रो अगाडि नै छ। त्यसले प्रचण्ड बाबुरामहरूले यो उन्मुक्ति, प्रचण्ड बाबुराम अथवा मोहन वैद्य नेत्र विक्रम चन्दहरूले जो उन्मुक्ति उनीहरूले खोजिरहेका छन् अथवा त्यो समयको माओवादी नेतृत्वले जो उन्मुक्ति खोजिरहेको छ त्यो उन्मुक्ति सम्भव छैन। त्यो उन्मुक्ति किन सम्भव छैन भने यो मैले पुराना नेता बालाराम घरती मगर, जसले 7 जना प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री रहेर काम गर्नुभयो, जो उहाँ पञ्चायतकालमा उहाँले तुलसीगिरीदेखि बहुदलीय व्यवस्थाको कालमा शेरबहादुर देउवासम्म 7 जना प्रधानमन्त्रीसँग उहाँले क्याबिनेटमा रहनुभयो र 12 पटक उहाँ क्याबिनेट मन्त्री हुनुभयो। मैले यो अर्जुन गेवाली युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। मैले रोल्पाका नेता बालाराम घरती मगरलाई सोधेको थिएँ, तपाईँ त रोल्पाको एउटा स्थापित नेतृत्व, अब धेरै पटक तपाईँ मन्त्री पनि हुनुभयो, करिब 7 जना प्रधानमन्त्रीसँग काम गर्नुभयो, तपाईँसँग एउटा आफ्नो अनुभूति पनि होला, तर माओवादी हिंसा रोल्पाबाटै कसरी प्रारम्भ भयो भन्ने प्रश्नमा उहाँले भन्नुभएको थियो, जस्तो पूर्वका राईहरूले पनि पत्याएनन्, लिम्बूहरूले पनि पत्याएनन्, मध्य क्षेत्रका तामाङहरूले पनि पत्याएनन्, त्यसपछि सोझा मगरहरू खोज्नका निमित्त उनीहरू रोल्पामा पुगे हैन। उहाँले यसरी जवाफ दिनुभएको। त्यसैले ती सोझा साझा गाउँका जनतालाई साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी भनेर यी शब्दहरू घोकाए जस्तो होइन, यी शब्दहरू घोकाए जस्तो होइन। र एउटा नन्दप्रसाद अधिकारीको लास 11 वर्षसम्म वीर हस्पिटलमा छ, जलाउन नसक्ने माओवादीले गणतन्त्र हामीले ल्याएका हौँ र गणतन्त्र माओवादी हिंसाको कारण आएको हो भनेर सोझा साझा र साधारण मान्छेको दिमाग भुटेर उनीहरूलाई शब्दावलीको गन्जागोलभित्र उनीहरूलाई घुमाएर भरम दिए जस्तो होइन, होइन। अन्तर्राष्ट्रिय शक्तिलाई भरम दिनु अथवा अन्तर्राष्ट्रिय अदालतलाई भरम दिनु, त्यसले अब यसलाई उहाँहरूले अत्यन्त सामान्य रूपमा हेर्नु, जसरी सायद पोलपोट कम्बोडियामा शासनमा आइसकेपछि पोलपोटका सहयोगीहरूलाई थिएन होला हामीले अन्तर्राष्ट्रिय अदालतमा हामीले चाहिँ के भन्दा हिजोको युद्ध अपराध सम्बन्धी कारवाही भोग्नुपर्छ भन्ने पोलपोटका सहयोगीहरूलाई लागेको थिएन होला। तर पोलपोटका सहयोगीहरू अन्तत युद्ध अपराधमा उहाँहरूले अन्तर्राष्ट्रिय अदालतले फैसला गरेको होइन कानुनलाई मान्नु पर्यो र त्यो यातना उहाँहरूले भोग्नु परेको जस्तो इतिहास छ। अब यो अल्बर्टो फुजिमोरीलाई पनि थिएन होला, किनभने मानवाधिकार हननमा म कस्टडीमा जानुपर्छ भन्ने कुरा अल्बर्टो फुजिमोरीले पनि कल्पना गर्नुभएको थिएन। अझ अल्बर्टो फुजिमोरीलाई त के थियो भने मेरो पछाडि त अमेरिका जस्तो शक्तिशाली राष्ट्र छ र सिआइए जस्तो शक्तिशाली इन्टेलिजेन्स एजेन्सी छ र मलाई त कसले के गर्न सक्छ र भन्ने थियो होला। तर अन्तत अल्बर्टो फुजिमोरी पनि के भन्दा अन्तर्राष्ट्रिय अदालतको कारबाही उहाँले भोग्नु परेको चाहिँ के भन्दा इतिहास छ। यो अन्तर्राष्ट्रिय नजिर छ तपाईँ हाम्रा अगाडि। अन्तत अल्बर्टो फुजिमोरी जापानी नागरिक रहेछन्, त्यो कुरा पनि उनीहरूले सार्वजनिक गरे। उनी पेरुका नागरिक पनि रहेछन्। जसरी तपाईँको फिजीमा महेन्द्र चौधरी भारतीय मूलका प्रधानमन्त्री भए, त्यसै गरी जापानी मूलका अल्बर्टो फुजिमोरी पेरुमा राष्ट्रपतिसम्म बनेका रहेछन्। त्यो पनि त्यो फैसलापछि मात्रै पेरुका आम जनताले चाहिँ थाहा पाए, उनको चाहिँ मूल थलो चाहिँ जापानमा रहेछ। त्यसैले शासकहरू अन्धा हुन्छन् होइन, शासकहरू अन्धा हुन्छन्। संसारमा यस्ता क्रूर र तानाशाही र आपराधिक शासकहरू अन्धा हुन्छन्, उनीहरूले अर्को कोणबाट हेरेका हुँदैनन्। र करिब करिब माओवादी नेतृत्वको हकमा पनि तिनै संसारका तानाशाह, आपराधिक र क्रूर शासकहरूको जस्तै उनीहरूको पनि के भन्दा चिन्तन र धारणा हो होइन। र जो यति बेला कुलमान घिसिङलाई कारवाही गरेर माओवादीले युद्ध अपराधबाट उन्मुक्ति हुने सपना देखेको छ हैन, अथवा कुलमान घिसिङलाई कारवाही गर्ने कुरामा अहिलेको देउवा ओली सरकारलाई समर्थन गरेर जो माओवादी नेतृत्वले टिआरसी सम्बन्धी उनीहरूले जो अगाडि सारेको अवधारणामा सत्ता पक्षको समर्थन खोजेर त्यसलाई पारित गरिसकेपछि उन्मुक्ति हुने सपना जो प्रचण्ड, बाबुराम जस्ता अथवा मोहन वैद्य जस्ता अथवा नेत्र विक्रम चन्द जस्ताहरूले जो सपना अथवा देव गुरुङजीहरूले जो सपना देख्नुभएको छ, त्यो तपाईँहरूको सपना त्यो विगतमा खिलराज रेग्मीले फैसला गरेको 471वटा मुद्दाहरू जो अन्तर्राष्ट्रिय अदालत आकर्षित हुने भन्ने छ त्यसले पुरा हुन दिने छैन हैन, पुरा हुन दिने छैन। अब यी विषयवस्तुहरूलाई हेक्का नराखिकन तीनजना टाउकाहरू एक ठाउँमा आएर जो निर्णय यो गरेका छन्, यो निर्णय अमान्य छ र यो कानुनी राज्यको धज्जी उडाइएको अवस्था पनि हो। किनभने तीनटा टाउका तपाईँको चाहिँ के भन्दा एक ठाउँमा जम्मा भएर उनीहरूको स्वार्थ अनुसार हैन, उनीहरूको मनोगत धारणा अनुसार राज्यका निकायहरूमा रहेका पदाधिकारीहरूलाई यसरी डन्डा लगाउँदै जाने हो भने यसले भोलि कानुनी राज्यलाई कुन ठाउँमा पुर्याउँछ भन्ने कुरा हो। र यसको मूल्य प्रचण्ड अथवा बाबुराम अथवा यसको मूल्य शेरबहादुर या ओलीले मात्र होइन, यसको मूल्य यो व्यवस्थाले पनि चुकाउनु पर्ने अवस्था के भन्दा भोलिका दिनमा नआउला भन्न सकिँदैन। र जनतामा अहिले जुन किसिमको यो सत्ता र सत्ताधारी अथवा प्रतिपक्षप्रति जुन किसिमको जनताको आक्रोश छ, यो यस्तै निर्णयहरूका कारण भएको आक्रोश पनि हो र यस्तै निर्णयहरूका कारण जनताले यो व्यवस्थाको विकल्प खोजिरहेको अवस्था पनि हो अनि यसलाई उनीहरूले हेक्का राख्न सकेको चाहिँ देखिँदैन। र मैले यो कम्बोडियाको इतिहाससँग किन जोडेको हो भने नेपालमा माओवादी हिंसा जस्तै कम्बोडियामा पनि माओवादी हिंसा थियो। उनीहरूले पनि कम्युनिस्ट क्रान्तिकै नाम दिएका थिए, त्यसको नेतृत्व पोलपोटले गरेका थिए भने नेपालमा माओवादी हिंसाको नेतृत्व युएसएड आइडीका कर्मचारी, पूर्व कर्मचारी पुष्पकमल दाहालले गरे, हैन। यो करिब करिब उस्तै थियो। जस्तो कम्बोडियामा पनि राजा नरोदम राजतन्त्र भएको मुलुक थियो, कम्बोडिया बौद्ध राजतन्त्र भएको मुलुक थियो र नरोदम सिमानुक त्यहाँको बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र थियो भने नेपालमा हिन्दू राजतन्त्र थियो र संसारभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र थियो, हैन। फरक फरक त्यो मात्रै हो। र कम्बोडियाको घटना के थियो भन्दा कम्बोडियामा रुस भ्रमणमा रहेको अवस्थामा जति बेला राजा नरोदम सिमानुक तत्कालीन कम्युनिस्ट मुलुक सोभियत सङ्घको भ्रमणमा हुनुहुन्थ्यो, त्यो भ्रमणमा रहेको अवस्थामा सेनाले कु गरेर गणतन्त्र कम्बोडियामा ल्याएको थियो। त्यो पोलपोटले राज्य सत्ता कब्जा गरेर कम्बोडियामा गणतन्त्र आएको होइन, जस्तो नेपालमा पनि माओवादीहरूले राज्य सत्ता कब्जा गरेर गणतन्त्र आएको होइन। नेपालमा अलिकति फरक घटना के हो भने सेनाले सिआइएले अगाडि सारेको अर्थात् अमेरिकनहरूले अगाडि सारेको बेबी किङ अर्थात् बच्चा राजा, हैन, बच्चा राजाको प्रस्ताव सेनाले अगाडि सार्यो र त्यसपछि भारतीय गुप्तचर संस्था रले अगाडि सारेको सांस्कृतिक राजा अर्थात् कल्चरल किङ त्यो बाबुराम भट्टराई मार्फत अगाडि सार्यो र त्यो दुईटै कुरालाई राजा ज्ञानेन्द्रले अस्वीकार गरिसकेपछि नेपालको सेना डिप स्टेट मिसनसँग जोडिएर राजाले धोका दिइसकेपछि नेपालमा गणतन्त्र आयो। त्यसैले 58 जेठ 19 को दरबार हत्याकाण्डलाई हामीले हार्ड सैन्यको र 64 जेठ 15 को गणतन्त्र घोषणालाई हामीले सफ्ट सैन्यको रूपमा लिन्छौँ र त्यो लिनुको कारण चाहिँ यो हो। त्यसैले कम्बोडिया र नेपालको फरकपना थियो। जस्तो कम्बोडियामा एउटा विदेश भ्रमणमा रहेको अवस्थामा राष्ट्राध्यक्षमाथि सेनाले कु गर्यो, यहाँ 58 जेठ 19 को दरबार हत्याकाण्डको सेनाले जिम्मेवारी होइन भन्यो, किनभने प्रधान सेनापतिले नै एउटा अन्तर्वार्ता दिनुभयो त्यति बेला हत्याकाण्डको जिम्मेवारी चाहिँ के भन्दा सेनाको होइन भनेर। फरक त्यति मात्रै हो। त्यसले कु चाहिँ के भन्दा सेनाबाटै भएको हो। जस्तो कम्बोडियामा पनि अमेरिकन सेनामा अमेरिकन प्रभाव थियो भने नेपालमा पनि सेनामा इन्डो अमेरिकन प्रभाव प्रष्ट रूपमा त्यति बेला परेको थियो। त्यसले फरक त्यति मात्रै हो। अब पोलपोट र प्रचण्डमा पनि तात्विक भिन्नता छैन। पोलपोट पनि कम्बोडियामा निर्दोष मानिसहरूको नरसंहार गरेर 20 लाख त्यहाँका कम्बोडियाली जनताको नरसंहार गरेर सत्तामा आएका थिए भने प्रचण्ड पनि यहाँ बेपत्ता र घोषित 17,000 हेर्ने हो भने 22,000 मानवहरूको हत्या र लाखौँ अपाङ्ग र हजारौँलाई घरबारविहीन बनाएर उनी सत्तामा आए र उनले सत्ता सँगसँगै उनले के ल्याए भन्दा वैदेशिक हस्तक्षेपलाई पनि उनले सँगसँगै ल्याए। नेपालको सन्दर्भ पनि ठ्याक्कै त्यही नै हो, हैन, त्यो हो। र त्यसले जस्तो संसारमा यस प्रकारका शासकहरूलाई को अवस्था के हुन्छ भन्दा निर्मम नै हुन्छ र अन्त्य पनि यस प्रकारका आपराधिक क्रूर शासकहरूको अन्त्य पनि त्यही किसिमले भएको हुन्छ। यो विश्व इतिहासले नै देखाएको छ। र कम्बोडियामा पनि पोलपोटको पतन त्यही किसिमले भएर पोलपोट पछि पनि जस्तो धेरैलाई लागेको थियो सत्ता कब्जा भइसकेपछि अथवा सत्ताले बनाएका कानुनपछि हामीलाई केही पनि हुँदैन भन्ने थियो, तर त्यो नहुँदो रहेछ। किनभने पोलपोटले सबै कानुन त उनले आफ्नो अनुकूल बनाएकै थिए, हैन, आफ्नो अनुकूल बनाएका थिए। जस्तो त्यो हिंसामा, पोलपोटले चलाएको हिंसामा, पोलपोटले चलाएको युद्धमा सहभागी जो युद्ध सरदारहरूलाई मुक्ति दिने किसिमले उनले कानुन बनाएका थिए। र अहिले टिआरसी, अहिले जो कुलमान घिसिङलाई हटाउने निर्णयमा सहमति गरेर प्रचण्डले त्यही गर्न खोजेका छन्। प्रचण्डले युद्ध सरदारहरू र हिजोका युद्ध अपराधीहरू सबैलाई उनले उन्मुक्ति दिन सकिन्छ कि भन्ने उनले चाहिँ प्रयत्न गरेका छन्। तर त्यो प्रयत्न विगतका 471 जो मुद्दाहरू छन्, जो अन्तर्राष्ट्रिय अदालत हेगमा आकर्षित हुन सक्ने भन्ने मुद्दा छन् र उनले मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीलाई बनाएर अनुमोदन गरेका छन्। ती मुद्दाहरूले उनलाई उन्मुक्ति चाहिँ दिन सक्दैन। यो आम माओवादीहरूले पनि बुझ्न जरुरी छ, एमालेको नेतृत्व पङ्क्तिले पनि यो कुरा बुझ्न जरुरी छ, आफूलाई तथाकथित मानवाधिकारवादी भन्नेहरूले पनि यो कुरा बुझ्न जरुरी छ र देशका बौद्धिक तबकाहरूले पनि बुझ्न जरुरी छ। यो कुरा सेनाले पनि बुझ्न जरुरी छ, सेना प्रहरीले पनि यो कुरा बुझ्न जरुरी छ र सेनाले यो कुरा कति हेक्का राखेको छ, त्यो उन्मुक्ति चाहिँ के भन्दा पाउँदैन। त्यसैले यो 50 लाख टाउकाको मूल्य तोक्ने तोकिनेहरू हैन र एक ठाउँमा हुँदैमा हैन, 50 लाख टाउकाको मूल्य तोक्ने र तोकिनेहरू एक ठाउँमा हुँदैमा अथवा एनजिओ महासङ्घ एक ठाउँमा हुँदैमा उनीहरूको निर्णयले मात्रै हुने विषय चाहिँ होइन हैन। त्यसले अन्तर्राष्ट्रिय मूल्य र मान्यता ले यस्तो गठबन्धनलाई चिन्दैन हैन, यस्ता टाउकाहरूले गरेको निर्णयलाई चिन्दैन हैन। त्यसले यो कुराको हेक्का राख्न जरुरी छ र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय यो जनताको दृष्टिकोण मात्र आम जनताको दृष्टिकोणमा त कुलमान घिसिङप्रतिको एउटा सहानुभूति छँदैछ। त्यसले अहिले जो सरकार र यो राज्य सत्ताप्रति जो विद्रोह ग्रासरुटबाट उठेको छ त्यसमा अझ आगोमा घिउ थप्ने काम त यसले गर्ने नै छ र अब यो व्यवस्था र यी शासकहरूको पतनका निमित्त पनि यो घटना एउटा सहायक घटनाको रूपमा के भन्दा चाहिँ देखिनेछ। त्यसैले हामीले अहिले जो टिआरसी सम्बन्धी जुन विधेयकमा टिआरसी सम्बन्धी जुन अवधारणामा उनीहरूको सहमति भएको छ, यो सहमतिले माओवादी हिंसाका जो मुद्दाहरू छन्, माओवादी हिंसाका जो अपराध सम्बन्धी मुद्दाहरू छन्, जो अन्तर्राष्ट्रिय अदालतमा ती मुद्दाहरू पुगेका छन्, ती मुद्दाहरूले माफी पाउँदैन। यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। धन्यवाद।